अहिलेको सत्ता गणतन्त्रवादी पक्कै हो, तिनवटा ठुला पार्टी, तर लोकतन्त्र पार्टीवादी हो कि होइन त्यो शङ्का छ।
हो। ए
सत्ता पक्षको भ्रष्टाचार छोपछाप हुने, विपक्षको चाहिँ उसको पक्षमा लागेन भनेर म भ्रष्टाचार सहकारीकै भ्रष्टाचार गरे पनि उसलाई मात्र कारवाही गर्ने भनेको त्यो पक्षपातपूर्ण नै छ।
प्रतिशोध जस्तो देखियो होइन?
प्रतिशोध पनि हो, पक्षपात पनि हो, तर चाहिँ उसलाई चाहिँ गल्ती गरेको साबित हुन्छ भने उसमाथि कारवाही हुनु हुँदैन, ऊ पनि कारवाहीभन्दा माथि भन्ने कुरा म मान्दिनँ। प्रो इन्डियन पार्टी छ, प्रो अमेरिकन पार्टी छ, प्रो चाइनिज पार्टी छ, प्रो अमेरिकन पार्टी पनि जन्मियो त भयो त, उनीहरूको पनि चाहिँ पार्लियामेन्टमा प्रतिनिधित्व हुने भयो। यसैले अब राजनीतिक रूपले उसको विरोध गर्दिनँ, तर भ्रष्टाचारी छ भने के चाहिँ नि कुन पार्टीको मान्छे भन्ने कुरा होइन।
हो।
सहकारी ठगी गर्ने काङ्ग्रेस, एमाले, चाहिँ यो रासपा सब कोही पनि प्रमाणित हुन्छ भने छोड्नु हुँदैन, कारबाहीमा राख्नुपर्छ।
नवराज सुवेदीबाट राजा आउन सक्छ?
मैले राजा आउन सक्छ भनेको छैन। अर्काले उचाल्दैमा सब यहाँ चाहिँ नि राजतन्त्र राख्ने कि गणतन्त्र राख्ने निर्णय गरेर होइन, जनतालाई जनमत सङ्ग्रह गरेर निर्णय गराउनुपर्छ। म यो गणतन्त्रको पक्षमा प्रचार गर्छु, राजावादीले राजावादीको पक्षमा प्रचार गर्छ, जनताले भोट हालेर जनतालाई सार्वभौम बनाउनु पर्छ,
मान्छे गणतन्त्र र राजतन्त्रको पक्षमा चाहिँ जनमत हुनुपर्छ त, जनमत सङ्ग्रह हुनुपर्छ।
जनमत हुनुपर्छ।
हिन्दू राष्ट्रको पक्षमा के भन्नुहुन्छ?
हिन्दू राष्ट्रको पनि जनमत गर्नुपर्छ। पत्रकारलाई माथिबाट ठोकेर त्यो राजावादी पत्रकार भयो भनेर एभेन्युज टेलिभिजनको रजत उसलाई हालेर मारेको, गुन्डा पठाएर, एजेन्ट पठाएर, नभए उनीहरूको
ए सरकारले नै मारेको भन्नुहुन्छ तपाईँ? तर त्यहाँ त आगो लगाउनेहरू त श्रेष्ठ जो आगो लगाउने त छातीमा राजा रानीको ट्याटु बनाउनेहरू देखिए नि त, उनीहरू विरुद्ध मुद्दा चलेको छ दुर्गा प्रसाई सहित।
ए साबोटाइज गर्ने त्यस्तो भनेको भित्र घुसेर बदमासी खेल्नेहरूले त राजाकै लगाएर जान्छ नि।
ए होइन, तिनीहरू त पहिलेदेखि राजावादी अभियानमा निरन्तर सक्रिय भएका मान्छेहरू भेटिए नि।
तर त्यो सिन खिच्यो भनेर मारे, उनीहरू उद्घाटनै सकेका थिएन, कसरी चाहिँ लाठी प्रहार भयो।
ए अश्रुग्यास हानि होइन?
त्यो त हामी बिथोल्न जान्छौँ भनेर बिथोल्नै पठाएको।
ए सरकारले नै बदनाम गर्न खोज्यो त्यो आन्दोलन चैत्र 15 को घटनालाई,
त्यसमा यो उनीहरूको यो त्यसैले मैले भने नि यिनीहरू लोकतन्त्रवादी होइनन्, गणतन्त्रवादी मात्र हुन्।
सरकारकै कमजोरी देखियो, त्यही भएर गृहमन्त्री रमेश लेखकले छानबिन आयोग बनाउन। यति बेला हामीसँग संवाद गर्नको लागि परराष्ट्र मामलाका जानकार, रुसका लागि पूर्व नेपाली राजदूत, त्यसै गरी लेखक, पूर्व सांसद समेत हुनुहुन्छ हिरण्यलाल श्रेष्ठ। श्रेष्ठज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
अब कसरी हेर्नु भएको छ, वैशाखबाट राज संस्था पक्षधरको आन्दोलन अलि चर्किएको थियो। जेठ 15 गते गणतन्त्र दिवसकै दिनबाट गणतन्त्र हामी फ्याँक्छौँ भनेर आएका राजावादीहरू हप्ता 10 दिन नबिते फतक्क गले। जेठ 21 गते त नवदुर्गा पार्टी प्यालेसमा झन्डै माइक खोसाको हात आनानको अवस्था भयो। तर पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा पनि जनआकर्षण बढेको जस्तो पनि देखिएको छ। उनी जहाँ धार्मिक कार्यक्रममा जान्छन्, जहाँ जान्छन् त्यतै मान्छेहरूको भिड, राजा आऊ देश बचाऊ भनेको पनि सुनियो। खास यो किन भइरहेछ? राजावादी आन्दोलन यहाँले कसरी हेर्नु भएको छ?
मैले कसरी हेरेको छु भन्दाखेरि राजा चाहिन्छ भन्नेहरू पनि एउटा सेक्सन छ, कहिले उनीहरूको सङ्ख्या बढ्ने कहिले सङ्ख्या घट्ने भएछ।
हो
तर देश छोडेर भागेर गएन नि राजा, एउटा राम्रो कुरा त्यसको।
हो हो
दोस्रो कुरा सेना लगाएर विरोधीलाई झर्र गरेन नि, मारेन नि, दोस्रो कुरा।
हो हो
तेस्रो कुरो चाहिँ के छ भन्दाखेरि जनताले भन्यो भने म चाहिँ नि म श्रीपेची छोडेर नागार्जुन गएर बस्छु भनेर बस्यो नि।
हो
यो तिनवटा कारणले चाहिँ नि अरू देशको अत्याचारी राजासँग यसलाई तुलना गर्न सकिँदैन।
हो
तर पनि के छ भन्दाखेरि जनताले अब शान्तिपूर्ण मात्र आन्दोलन हुनुपर्छ, दमन गर्नु हुँदैन। फेरि उसले गर्यो भन्दैमा यसै अहिलेको सत्ता गणतन्त्रवादी पक्कै हो, तिनवटा ठुला पार्टी, तर लोकतन्त्र पार्टीवादी हो कि होइन त्यो शङ्का छ।
हो ए
किन भन्दाखेरि त्यो पत्रकारलाई माथिबाट ठोकेर त्यो राजाबादी पत्रकार भयो भनेर एभेन्युज टेलिभिजनको रजत उसलाई हालेर मारेको, गुन्डा पठाएर, एजेन्ट पठाएर।
ए सरकारले नै मारेको भन्नुहुन्छ तपाईँ? तर त्यहाँ त आगो लगाउनेहरू त श्रेष्ठज्यू, आगो लगाउने त छातीमा राजा रानीको ट्याटु बनाउनेहरू देखिए नि त, उनीहरू विरुद्ध मुद्दा चलेको छ दुर्गा प्रसाई सहित।
नभए पनि उनीहरूको ए साबोटाइज गर्ने त्यस्तो भनेको भित्र घुसेर बदमासी खेल्नेहरूले त राजाकै लगाएर जान्छ नि।
ए होइन, तिनीहरू त पहिलेदेखि राजावादी अभियानमा निरन्तर सक्रिय भएका मान्छेहरू भेटिए नि।
तर त्यो सिन खिच्यो भनेर मारेको, उनीहरू उद्घाटनै सकिया थिएन, कसरी चाहिँ लाठी प्रहार भयो।
ए अश्रुग्यास हानि होइन?
त्यो त हामी बिथोल्न जान्छौँ भनेर बिथोल्न नै पठाएको।
ए सरकारले नै बदनाम गर्न खोज्यो त्यो आन्दोलन चैत्र 15 को घटनालाई,
त्यसमा यो उनीहरूको यो त्यसैले मैले भने नि यिनीहरू लोकतन्त्रवादी होइनन्, गणतन्त्रवादी मात्र हुन्।
सरकारकै कमजोरी देखियो, त्यही भएर गृहमन्त्री रमेश लेखकले छानबिन आयोग बनाउन
लोकतन्त्रको लागि त विपक्षीको पनि अधिकार हुन्छ नि, बोल्ने अधिकार, सभा गर्ने अधिकार। म लोकतन्त्रवादी पनि भएको हुनाले, म पुष्पलालको चेला भएकोले म गणतन्त्रको प्रचार गर्छु, तर राजतन्त्रको प्रचार गर्नेले त्यसलाई पनि अधिकार हुनुपर्छ।
हो, उनीहरूको नै अभिव्यक्ति वाक स्वतन्त्रता छ, संविधानमा प्रदत्त अधिकार हो त्यो।
हो हो हो, निर्णय गर्ने अधिकार जनमत गराएर गर्नुपर्छ।
हो।
यो आन्दोलन टुङ्ग्याउने तरिका चाहिँ के हो भन्दाखेरि आदित्यनाथलाई गुहार्न जाने राजाबारी राजाहरू युपीको गभर्नरलाई पहिले हटाएको पनि माओवादीलाई उचालेर शान्ति क्षेत्रको प्रस्ताव राख्यो राजाले भनेर राजा सिद्ध्याउने पनि इन्डिया हटाउने, राजालाई फेरि चाहिँ नि यिनीहरूसँग रिस उठेपछि राजा उचाल्ने पनि आदित्यनाथहरू भयो। अर्काले उचाल्दैमा सब यहाँ चाहिँ नि राजतन्त्र राख्ने कि गणतन्त्र राख्ने निर्णय गरेर होइन, जनतालाई जनमत सङ्ग्रह गरेर निर्णय गराउनुपर्छ। म यो गणतन्त्रको पक्षमा प्रचार गर्छु, राजावादीले राजावादीको पक्षमा प्रचार गर्छ, जनताले भोट हालेर जनतालाई सार्वभौम बनाउनु पर्छ,
मान्छे गणतन्त्र र राजतन्त्रको पक्षमा चाहिँ जनमत हुनुपर्छ त, जनमत सङ्ग्रह हुनुपर्छ।
जनमत हुनुपर्छ,
हिन्दू राष्ट्रको पक्षमा के भन्नुहुन्छ
हिन्दू राष्ट्रको पनि जनमत गर्नुपर्छ।
तपाईँ? गणतन्त्रवादी भएर पनि यस्तो कुरा गर्नुहुन्छ तपाईँ?
म गणतन्त्रवादी हुँ, म धर्मनिरपेक्षवादी, म एउटा धर्म बौद्ध धर्म भएको।
तर जनमत सङ्ग्रह गर्दाखेरि तपाईँलाई त्यसमा आपत्ति हुँदैन,
ए लोकतन्त्रवादी हो भने त जनमत सङ्ग्रहको निर्णय मान्नु पर्यो नि।
जनताको म्यान्डेट त लिनु पर्यो नि, होइन?
अनि अर्काले भर्ना गर्ने र हटाउने, नेपाली जनताले राख्ने कि नराख्ने जनताले निर्णय गर्नुपर्छ। म त जनतालाई सार्वभौम मान्छु, जनतालाई निर्णायक मान्छु, जनताले पजनी गर्न पाउनुपर्छ र कसलाई के गर्ने भन्ने कुरा अन्तिम निर्णय जनतामा हुनुपर्छ, विदेशीहरूमा होइन।
होइन, यी नेतृत्वबाट राजा आउन सक्छ त श्रेष्ठज्यू? यी नेताहरू त आफै हानाहान खोसाखोस जस्तो देखिए नि त।
अहिले टाउको उचाल्न सक्ने पनि
कमल थापा, राजेन्द्र लिङ्गदेन, केशर बहादुर विष्ट, नवराज सुवेदीबाट राजा आउन सक्छ?
मैले राजा आउन सक्छ भनेको छैन।
तपाईँले के सम्भावना देख्छ?
राजाले राजाको पक्षमा प्रचार गर्न पाउनुपर्छ, गणतन्त्रवादीले गणतन्त्रको पक्षमा प्रचार गर्न पाउनुपर्छ, न्यायाधीश नेपाली जनता
ए न्यायाधीश नेपाली जनता हो है, न्यायाधीश नेपाली जनताले फैसला गर्न पाउनुपर्छ।
पाउनुपर्छ। मेरो भनाइ त्यति मात्र हो, यही हो।
यो विषयमा यही हो तपाईँको। अब यो काङ्ग्रेस एमालेको सत्ता, काङ्ग्रेस एमाले माओवादी विकल्प बन्छु भनेर राष्ट्रपाको जन्म भयो, रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी। तर रवि लामिछाने सहकारी ठगी अहिले जेलमा छन्। यो राष्ट्रपाको भविष्य, रवि लामिछानेको भविष्य चाहिँ कस्तो देख्नु भएको? अलिकति प्रतिशोध साधे सहकारीमा नजोडिएको मान्छेलाई अब काङ्ग्रेस एमालेको ए दिन भनेर काङ्ग्रेस एमालेको बग्रेल्ती प्रमाणहरू भेटिँदा पनि आफन्तलाई चाहिँ काखा चापियो, उनलाई चाहिँ पाखा लगाइयो। काङ्ग्रेस एमाले चाहिँ आफ्ना मान्छेलाई बचाए, रवि लामिछाने चाहिँ सहकारीको ठगी, सहकारीको दोषी जस्तो देखाएर जेल हालियो पनि भन्छन्। रवि लामिछाने पार्टी र रवि लामिछानेको मुद्दामा अहिले के छ यहाँको धारणा?
रवि लामिछानेको मुद्दामा मेरो के भनाइ छ भन्दाखेरि अनेकौँ सहकारीहरूमा जनरल म्यानेजर भएर पनि चाहिँ उसले काम गरेको छ। त्यो भनेर त जिएम भएर सही चेकमा हस्ताक्षर गर्ने भएपछि त ऊ त निर्णायक हो नि, उसले चाहिँ लाभ ल्याएको छैन भन्न मिल्छ?
ए
ल्याएको छ, तर अरू अरू चाहिँ सरकारी पक्षको भएन
तर काङ्ग्रेस एमाले त खोइ सहकारी जोडिएका सहकारी सञ्चालकहरू कारवाही भएको जस्तो देखिने, 10 लाखमै छुटे उनीहरू, तर रवि लामिछाने करोड करोड अनि जेलै पर्नुपर्ने
हो। त्यसैले मैले भन्न खोजेको, मेरो भन्न नसकिकन तपाईँले भन्नुभयो भने सत्ता पक्षको भ्रष्टाचार छोपछाप हुने, विपक्षको चाहिँ उसको पक्षमा लागेन भनेर म भ्रष्टाचार सहकारीकै भ्रष्टाचार गरे पनि उसलाई मात्र कारवाही गर्ने भनेको त्यो पक्षपातपूर्ण नै छ।
प्रतिशोध जस्तो देखियो होइन?
प्रतिशोध पनि हो, पक्षपात पनि हो, तर चाहिँ उसलाई चाहिँ गल्ती गरेको साबित हुन्छ भने उसमाथि कारबाही हुनु हुँदैन, ऊ पनि कारबाहीभन्दा माथि भन्ने कुरा म मान्दिनँ। कारबाहीभित्र सबै शासकको सत्तामा धारी, सत्तामा बाहिर भएका जसको पनि प्रमाण सहित हुन्छ भने त्यसको छानबिन हुनुपर्छ र दोषीलाई कारबाही गर्नै पर्छ। किनकि भ्रष्टाचार अन्त नभएसम्म देशमा विकासै हुँदैन। किनकि
रविलाई जेल पठाएर सहकारी पीडितहरूले पैसा पाल्नु त रवि लामिछाने त अस्ति पार्टीको नाममा 19 पृष्ठ लामो सन्देश जारी गर्दै, परिपत्र जारी गर्दै अब जीबी राईको सहकारीबाट पैसा आउँदैन, मलाई चाहिँ सहकारीमा फसाइयो भन्ने कुरा नि गरे। जीबी राईको सहकारीबाट पैसा आउँदैन भन्ने कुराको अर्थ चाहिँ के हो रवि लामिछाने भन्नु खोजे?
जीबी राई गएर मलेसिया बस्या छ र त्यहाँको
कसले लुका हो यहाँले देख्दा चाहिँ?
कसरी उसलाई पासपोर्ट बनाएर जान दियो, उसले किन चाहिँ माग्दैन फिर्ता यहाँ ल्याउनुको लागि? यो सरकारले त ल्याउनु पर्ने नि यो
इन्टरपोल मार्फत हो।
इन्टरपोल मार्फत त्यो गरेर उता अझ भानुटुवा कि कुन एउटा टापुको चाहिँ सिटिजन हुन गएर चाहिँ ऊ उम्किन खोज्दैछ। त्यो सबै
होइन, अहिलेकै गृहमन्त्री रमेश लेखक जो अहिले भिजिट भिसाको विवादित हुनुहुन्छ, उहाँले पनि खोइ जीबी राई हामी ल्याउँछौँ भनेको थियो, तर उहाँ पनि गृहमन्त्री बनेको एक वर्ष हुनुभयो। हिजो रवि लामिछानेलाई सहकारीमा जोडिन्छ नैतिकता पाठ सिकाउनु मात्रै आज भिजिट भिसा प्रकरणमा पचासौँ लाख असुली हुने र त्यो पनि गृह मन्त्रालय पुग्ने भन्ने विषयमा उहाँको पनि नाम जोडिएको छ, तर उहाँले राजीनामा दिनु भने खोइ नैतिकता अहिलेको गृहमन्त्रीसँग?
हो। त्यसैले
जीबी राईलाई लुकाउन यो सरकार लागिरहेको छ कि अथवा रवि लामिछाने लुका होला कि? तपाईँको नजरमा जीबी राईलाई ल्याउन नसक्नु पछाडि कसको हात छ?
सरकारको कमी,
सरकारकै हो? सरकारले लुका होला? किन ठुलो पोल खुल्छ भनेर?
सरकारले लुकायो भन्ने तपाईँहरूको यो अनलाइनवालाहरूको मजा चाहिँ के गाली गराउनमा आउँछ। मेरो तर्क सुन्नुहोस् न, यो रासोपा भन्नुमा सुरुमा त म विरोधमा थिएँ कि अमेरिकाले जन्माएको पार्टी भनेर, तर दोस्रोचोटि पनि जितेर आएपछि म चुप लागेँ। किन भन्दाखेरि प्रो इन्डियन पार्टी छ, प्रो अमेरिकन पार्टी छ, प्रो चाइनिज पार्टी छ, प्रो अमेरिकन पार्टी पनि जन्मियो त भयो त, उनीहरूको पनि त्यही पार्लियामेन्टमा प्रतिनिधित्व हुने भयो। यसैले अब राजनीतिक रूपले उसको विरोध गर्दिनँ, तर भ्रष्टाचारी छ भने के चाहिँ नि कुन पार्टीको मान्छे भन्ने कुरा होइन।
हो,
सहकारी ठगी गर्ने काङ्ग्रेस, एमाले चाहिँ यो रासोपा सब कोही पनि प्रमाणित हुन्छ भने छोड्नु हुँदैन, कारबाहीमा राख्नुपर्छ। तर प्रमाणित छैन भने विपक्षी हुँदैमा चाहिँ नि दुःख दिएर पछि 10 ठाउँमा लाने गरेर त्यो गर्न पाउँदैन।
खेद्न चाहिँ पाइँदैन,
अलिअलि त्यस्तो भेदभाव गरेर दुःख दिन खोजेको हो, त्यो त प्रत्यक्ष
प्रश्न देखिन्छ होइन, सत्ता अलिकति निर्मम हुन्छ होइन।
देखिएकै कुरा छ।
अब यो भिजिट भिसा रमेश लेखकको विषयमा केही भन्नु छ? हेर्नु त, अब छानबिन समिति त बन्यो, मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा बन्यो, तर राष्ट्रपालले अहिले पनि अवरोध गरिरहेको छ। हुन्न गृहमन्त्रीको पकेटको मान्छे को नेतृत्वमा उच्चस्तरीय छानबिन समिति हुँदैन भन्ने कुरा गरेर सरकारले चाहिँ हिजो बेलुका मन्त्री परिषद बैठक, सोमबार बेलुका मन्त्री परिषद बैठक बसेर भिजिट भिसा प्रकरणमा जुन पचासौँ लाख असुली हुने कुरा, खाडी मुलुकको जानेहरूलाई चाहिँ 20 देखि 50 हजार, युरोपियन कन्ट्री जानेलाई 3 देखि 5 लाखसम्म उठाउने र त्यो पैसा चाहिँ गृह मन्त्रालयसँग पुग्ने कुराहरूले गर्दाखेरि अहिलेको गृहमन्त्री रमेश लेखक विवादित हुन्छ। यो विषयमा यहाँको के छ भनाइ? नैतिकता आधार राजीनामा दिनुपर्छ पर्दैन?
भिजिट भिसा
रमेश लेखक
पर्छ, भिजिट भिसा चाहिँ
भन्दै गर्नुपर्छ,
करप्सनै हो, बन्दै गर्नुपर्छ।
कडाइ गर्नुपर्छ, भन्दै त किन गर्ला, कोही न कोही त भिजिट गर्न होइन, स्वच्छ उद्देश्यको लागि त जान पाइयो नि, विदेश भ्रमणै गर्न
अब मैले लिगल पैसा तिरेर लिगल उसमा जाने हो, तर अलग बिचमा असुली गर्ने कुरा काम गर्न जाने होइन।
भिजिट भिसा नाममा काम गर्न जाने होइन। हस्, यो महत्त्वपूर्ण संवादलाई श्रेष्ठज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, बिदा राख्ने अवसर दिनुभएको।